नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आजको यो गहन छलफल सुरु गर्नु अघि एउटा अनौठो तथ्यबाट जाउँ। के सुन्ने कसैलाई थाहा छ, विलियम शेक्सपियर अनि मिग्वेल डी सेर्भान्टेस र गार्सिलासो डेला भेगा जस्ता महान लेखकहरूको मृत्यु एउटै मितिमा भएको थियो?
सुन्दा अचम्म लाग्छ, तर सन् 1616को अप्रेल 23 साँच्चै नै एउटा ऐतिहासिक रहस्य जस्तै बनेर रहेको छ।
हो त नि। अनि आज हामी हाम्रा स्रोतहरूका आधारमा यही साहित्यको इतिहास र बौद्धिक सम्पत्तिको कानुनी पाटोको गहिरो विश्लेषण गर्दैछौँ। हाम्रो मुख्य उद्देश्य भनेको विश्व पुस्तक र प्रतिलिपि अधिकार दिवसको ऐतिहासिक महत्व बुझ्नु हो।
एकदम। र यसको पछाडिको कानुनी संयन्त्रले कसरी काम गर्छ भन्ने कुरालाई एउटै सूत्रमा बाँधेर हेर्नु पनि हाम्रो उद्देश्य हो। हाम्रा स्रोतहरूले देखाए अनुसार सुरुमा स्पेनमा मिग्वेल डी सेर्भान्टेसको सम्मानमा अप्रेल 7मा यो दिवस मनाइन्थ्यो।
ए, भनेपछि पहिले अप्रिल 7मा मनाइन्थ्यो।
हजुर, हो। तर पछि जब उनको निधन पनि शेक्सपियरकै मृत्यु भएको दिन अर्थात् अप्रेल 23मै भएको तथ्य बाहिर आयो नि, त्यसपछि यसलाई सोही दिनमा सारियो।
ओहो, यो त अब ब्रह्माण्डले नै एकैपटक महान लेखकहरूलाई विदाई गर्न कुनै एउटा विशेष दिन छानेको जस्तो पो देखिन्छ त। तर मैले यहाँनिर विचार गरेको कुरा के हो भने ती महान लेखकहरूले आफ्नो समयमा कालजयी सिर्जनाहरू त दिए।
दियो नि।
तर उनीहरूलाई आजको जस्तो प्रतिलिपि अधिकारको कुनै सुरक्षा थिएन नि त। अब शेक्सपियरले त प्रतिलिपि अधिकार अर्थात् कपिराइट भन्ने शब्दै सुनेका थिएनन् होला।
पक्कै पनि सुनेका थिएनन्। त्यो समयमा कसैले अर्काको कथा चोरेर आफ्नै नाममा छापे पनि रोक्ने कुनै बलियो कानुनी संयन्त्र थिएन।
साँच्चै, जो कोहीले पनि अरूको मेहनत त्यसै चोर्न सक्थ्यो।
मजाले सक्थ्यो नि। तर आजको दिनमा प्रतिलिपि अधिकारले त्यही शून्यतालाई चिरेको छ। यसले सर्जकलाई आफ्नो मौलिक काममाथि निश्चित समयसम्मको नियन्त्रण दिन्छ।
पैसा कमाउन बनाएको एउटा नियम मात्र हो। तर हाम्रा स्रोतहरूले त यसलाई अलि फरक ढङ्गले व्याख्या गरेका छन्।
कसरी व्याख्या गरेका छन् त?
यो त एउटा भौतिक सम्पत्ति जस्तै रहेछ नि। जस्तै भनौँ न, एउटा घर बनाउन इँटा र सिमेन्ट लाग्छ र त्यसमा जसले बनायो उसैको हक लाग्छ।
हजुर, एकदम सही भन्नुभयो।
त्यसरी नै किताब लेख्दा वा सङ्गीत भर्दा लाग्ने समय र विचार पनि एउटा सम्पत्ति हो भन्ने कुरा यसले स्थापित गर्छ, होइन त?
हो, यो एनालोजीले कुरालाई एकदमै प्रष्ट पार्छ। कानुनले के भन्छ भन्दा पनि कसरी काम गर्छ भन्ने कुरा महत्त्वपूर्ण छ यहाँनिर।
अनि कसरी काम गर्छ त खासमा?
मतलब, प्रतिलिपि अधिकारले कुनै पनि सृजनालाई सर्जकको अनुमति बिना अनधिकृत रूपमा नक्कल वा वितरण गर्नबाट रोक्छ। यसको सिधा अर्थ हो, सर्जकले आफ्नो मेहनतको आर्थिक र नैतिक प्रतिफल आफैले पाउन सक्छ।
ए, भनेपछि हामीले सुन्ने म्युजिक स्ट्रिमिङ एप्सदेखि लिएर किन्ने किताबहरूसम्म यो नियमले हाम्रो दैनिक जीवनलाई प्रत्यक्ष प्रभाव पारिरहेको रहेछ।
एकदमै पारिरहेको छ।
अब हाम्रो आफ्नै इतिहासतर्फ फर्कौं। नेपालमा सन् 2023मा पहिलो पटक प्रतिलिपि सम्बन्धी कानुन लागू भएको थियो। तर यो केवल मितिको कुरा मात्र त पक्कै होइन होला के रे?
होइन नि, त्यो त नेपालको लागि एउटा बलियो जग पो थियो त। अहिलेको प्रतिलिपि अधिकार ऐन 2059 र नियमावली 2061ले केवल नियम मात्र बनाएका छैनन्।
अनि अरू के गरेका छन् त?
यिनले नेपाली सर्जकहरूलाई एउटा व्यावहारिक संयन्त्र दिएका छन्। मतलब, यदि कसैले उनीहरूको सृजना चोर्यो भने उनीहरूले कानुनी उपचार खोज्न सक्छन्।
ओहो, यो त निकै महत्त्वपूर्ण कुरा हो।
हो नि। र यही अधिकारको सुनिश्चितता गर्न विश्वका 100 भन्दा बढी देशहरूमा शैक्षिक संस्था र व्यावसायिक समूहहरूले पुस्तक प्रदर्शनी र गोष्ठीहरू आयोजना गरेर यो दिवस मनाउँछन्।
भनेपछि यो कानुनले एउटा लेखकलाई निर्धक्क भएर लेख्न सक्ने वातावरण दिन्छ अनि यो दिवसले त्यसैको वकालत गर्छ। तर एउटा कुरा नि, स्रोतहरूमा उल्लेख भएअनुसार प्रतिलिपि अधिकार सधैँभरिको लागि हुँदैन रे नि त?
हुँदैन। यो एउटा सीमित समयको लागि मात्र दिइन्छ।
ए, अनि त्यो समय सकिएपछि चाहिँ के हुन्छ नि?
निश्चित समयपछि, जुन देशअनुसार अलि फरक हुन सक्छ, ती सिर्जनाहरू सार्वजनिक डोमेन अर्थात् सबैको साझा सम्पत्ति बन्छन्। त्यसपछि जो कसैले पनि ती कृतिहरूको बिना अनुमति प्रयोग गर्न पाउँछ।
यहाँनिर हामी सबैका लागि एउटा सोचनीय प्रश्न आउँछ। जब त्यो सीमित समय सकिन्छ र कुनै महान कथा सबैको साझा सम्पत्ति बन्छ, त्यसले भविष्यको साहित्य र नयाँ सृजनामा कस्तो प्रभाव पार्ला?
साँच्चै गहिरो प्रश्न हो यो।
के पुराना कथाहरूलाई नयाँ पुस्ताले आफ्नै तरिकाले पुनर्लेखन गरेर साहित्यको नयाँ युग सुरु गर्लान् त? यो पक्कै पनि खोजीको विषय हो। आजलाई यति नै, फेरि अर्को अङ्कमा भेट्ने वाचाका साथ बिदा हुन्छौँ। नमस्कार, दिन शुभ रहोस्।